हर कोहीले बनाउन सक्ने यस्तो सजिलो बिरयानीको रेसिपी ल्याएको छु। बच्चा ठुलो मान्छे सबलाई मनपर्छ र तपाईँलाई आउँदै आउन भने पनि यो भिडियो हेरेपछि आउँछ है बिरयानी बनाउन। ल है त, भिडियोलाई नछुटाइकन लास्टसम्म हेर्नुहोला। सुरुमा चाहिँ मैले तोरीको तेल तताएर दुईटा मिडियम साइजको प्याजलाई फ्राई गरेर रातो पारेर निकालेँ। अनि त्यसपछि चाहिँ फेरि त्यही तेलमा दुईटा मिडियम साइजको प्याज अनि थोरै मटनको त्यो बोसो पनि थियो, त्यो पनि राखिदिएँ है। अनि मैले यता प्याज फ्राई हुँदासम्म मरमसला पिस्छु, जिरा, धनियाँ, लसुन, अदुवा, खडी मसलाहरू होइन। अनि त्यसपछि 1 केजी मटन राखिदिएँ। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। अब बिरयानी भनेपछि अलिकति बढी त नुन हाल्नु पऱ्यो नि त होइन, सबैतिर लाग्नु पऱ्यो। अनि त्यसपछि नुन राखेर यसरी ढाकी ढाकी चलाइ चलाइ होइन, अनि भुटेँ। अनि त्यसपछि यो भुटिँदासम्म यता मसला पनि पिसेर तयार गरेको थिएँ। यसमा चाहिँ जिरा, धनियाँ, खडी मसला अनि त्यसपछि लसुन अदुवा छ है त्यो मसलाको पेस्टमा। अनि त्यसपछि मसला पनि फ्राई भइसकेपछि टमाटरको प्युरी राखेर पकाउन छोडिदिएँ। अनि त्यसपछि यता चाहिँ मैले रायता बनाउँदैछु। थोरै जिरा भुटेर, भुटेको जिराको त्यो यो धुलो राखेर अनि त्यसपछि प्याज धनियाँ राखेर दही राखेर थोरै बिरे नुन राखेर रायता तयार गरेँ। यो बिरयानीमा फेरि रायता कस्तो मिठो हुन्छ नि त। मैले चाहिँ एकदम सर्टकटमा देखाएको छु है, कस्तो आत्तेर बनाए जस्तो होला, तर मैले एकदम आरामले बनाएको छु है। अनि अब सर्टकटमा देखाउनु पर्दाखेरि चाहिँ एकदम छ्याकछुक एकदम स्पिड जस्तो देखेको, तर मैले एकदम आरामले बनाएको छु है। अनि त्यसपछि चाहिँ यो मटनलाई चाहिँ मैले 3 सिटी लगाइदिएँ। अब छिप्पेको छ भने अलि मजाले नै सिटी लाउनु होला। अनि त्यसपछि 1 घन्टा भिजाएको यो लङ राइस थियो, लङ राइस राखिदिएँ। अब कतिको तपाईँहरूले धेरै थोरै बनाउनु छ त्यही अनुसार चामल 1 घन्टा भिजाउनु होला। अनि त्यसपछि चाहिँ पानी राख्न हतार नगर्नु होला है। यही ग्रेभीमा मैले लङ राइस यसरी ढाकिने गरेर राखिदिएँ। अनि पुगेको थिएन, अनि थोरै तातो पानी राखिदिएँ है। सिर्फ चामल ढाकिन मात्र पर्यो है। अनि त्यसपछि घरमै खारेको घिउ कस्तो मिठो हुन्छ त, अनि थोरै घिउ पनि राखिदिएँ। अनि निम्बु पनि राखिदिएँ कि कस्तो एकदम एकदम त्यो छुट्टाउँछ कि चामल फर्र हुन्छ नि त, अनि त्यही भएर निम्बु राखिदिएको, घिउ राखिदिएको। अनि मिडियम ग्यासमा एक सिटी मात्र लगाइदिने अनि हावा फुकालिदिइहाल्ने कि यसरी हावा फुकालिदिइहालेँ मैले है। अनि यो मैले एकदम आरामले चलाएको छु है। यो भिडियो चाहिँ अलिकति स्पिड गराउनु पर्ने भएको भएर एकदम त्यो चलाएको जस्तो देखेको होला, एकदम मैले आरामले चलाएँ होइन। अनि त्यसपछि त्यो हुन्छ नि त्यो बिरयानीमा लाउने कलर के हो, त्यो कलर लगाएर 15 मिनट जति त्यत्तिकै छोडिदिएँ अनि बल्ल कस्तो राम्रो देखिन्छ कि है, नै त भने फेरि जताततै रातो रातो हुन्छ नि त। ल हेर्नुहोस् है, मैले चाहिँ कति कुराहरू भन्न छुटाएको छु होला, तर तपाईँहरूले भिडियो हेरेर बुझ्नुभयो होला है। मैले चाहिँ नपिरोवाला मेरो छोरालाई दिइहालेको अनि अलिकति थप्नलाई पनि छुट्याइदिएको क्या। अनि त्यसपछि अघि सुरुमा फ्राई गरेको प्याजलाई राखिदिएँ, धनियाँ राखिदिएँ है। अनि यसरी घोलेर कस्तो मिठो हुन्छ कि। अनि पिरो पनि चाहियो कि है, अब बच्चा भएको घरमा पिरो झटछुट्ट हाल्न नमिल्ने के। अनि त्यसपछि मैले डल्ले खुर्सानीलाई पनि यसरी काटेर मसिनो पारेर यो पनि राखिदिएँ। हेर्नुहोस् है, यस्तो दामी हुन्छ है। कति कुराहरू मैले भन्न छुट्याएँ होला, तपाईँहरूले बुझ्नु होला है। अनि त्यसपछि फेरि मेरो ठुलो छोरालाई पनि पस्केर दिएँ कि ऊ आत्तिरहेको छ कि खाना, कतिखेर पाक्छ कतिखेर पाक्छ भनिरहेको थियो। हेर्नु न, मक्ख परेर हाँसेर गयो है। त्यसपछि हामीले पनि बिरयानी पस्केर खाएँ। रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। ओहो, सोचे भन्दा नि मिठो भएछ है, डल्ले टोक्दै त झन्।